My new vlog guys. आज मेरो नयाँ भ्लगमा तपाईहरुलाई सबैजनालाई स्वागत छ। र आज चाहिँ म यहाँ चामल पिनिरहेको छु जातोमा। अनि आज चाहिँ म औँसीको दिन बुवालाई औँसीमा खुवाउँदैछु है, रोटीहरू यताउति खुवाउँदैछु। त्यही भएर मैले औँसीको दिनमा बुवालाई रोटी खुवाउँदैछु गाइज। कस्तो रोटी भने स्वाई रोटी के भन्छ त्यसलाई, सेलरोटी बनाएर म खुवाउँदैछु आज म बुवालाई। र तपाईँहरू चाहिँ के के खुवाउँदै हुनुहुन्छ कमेन्ट गर्नु होला है। अनि म चाहिँ आज रोटी खुवाउँदैछु बुवालाई है। रोटी पुरा रोटी खुवाइदिने नि त, बाउलाई रोटी खुवाएर झ्याप बनाएर सुताइदिनु हो। अनि मेरो भाइ यहाँ झ्याप भएर सुतिरहेको छ है। मेरो भाइ सुतिरह र मेरो भाइले चामल पिन्छ भन्नु पनि नि पिन्छ, मैले नि पिन्नुपर्छ र यो सब मैले पिन्नुपर्छ। रोटी बनाएर म खुवाइदिँदैछु मेरो बाबालाई औँसीको दिन। गाइस म बाबालाई यति माया गर्छु, अरूले जस्तो त कसैले माया गर्दैन क्या। म औँसीको दिनमा मात्रै रोटी खुवाउँछु भनेको मतलब अब अलि बेर नै खुवाउँछु म। म चाहिँ कागती पानी खाँदैछु पुरा, हेर्नु कागती पानी अमिलो छ, अमिलो हुन्छ कागती पानी। आमाले त बढी ल्याइचाहिँ ल्याइचाहिँ भन्छ नि, के गर्नु, बाउले बल गरिदिँदैन।
बहुत तेज हो रहा है।
आमाले त बढी ल्याइचाहिँ छोरो तँलाई दुःख भयो भन्छ, बाउले बल नगरिदिएपछि यसरी बाउ खुवाउने औँसीमा बाउलाई रोटी बनाएर खुवाउनु परेछ। मेरो भाग्य, मेरो भाग्य यस्तै यस्तै हो भन्छ। ओ किरा परेछ नि त निम्बु पानीमै। क्या करूँ मैं ये नींबू पानी का? तुम्हें अक्ल नहीं क्या? ऐसा नहीं खाना चाहिए। ये फेंक, हम नहीं खाएंगा, हम नहीं खाएगा गाइस, ये सब पानी हम नहीं खाएगा। इससे कीड़े मकोड़े पड़ के पानी हम नहीं खाएगा।